इन्जोयमेन्ट भयो भने अब सुनेर पनि इन्जोयमेन्ट होस् भन्ने हाम्रो एउटा मोटिभ हो। र फर्स्ट अफ अल चाहिँ म आज यो जुन हाम्रो नेपाल भिगन ग्यालरीको यो जुन इभेन्ट छ, यो इभेन्टले चाहिँ मलाई आज फर्स्ट टाइम म यस्तो इभेन्टमा आएको छु। सो मलाई चाहिँ पर्सनली चाहिँ धेरै कुरा मैले आइडिया पाएँ, जुनमा चाहिँ म पनि एज अ एनिमल लभर हो। सो मलाई चाहिँ स्पेसली म चाहिँ क्याटलाई अति नै माया गर्छु। स्ट्रे क्याटहरू मेरो घर एरियामा, मेरो टोल एरियामा जति पनि आउँछ, म सकेसम्म स्टेरिलाइज गर्न हेल्प गरिदिन्छु र आफूले पनि फिड गरिरहेको हुन्छु। सो जति पनि यहाँ एनिमल लभरहरू हुनुहुन्छ, can you guys make some noise please? र तपाईँहरूको लागि म अहिले पछि फर्स्टमा त हाम्रो सबिनले नै पर्फर्म गर्छ र त्योभन्दा अगाडि ऊ पछि के आउँदैछ भनेर छोटो डेमो दिन्छु guys.
Hello, my name is Rivers the Beatboxer.
So this is called beatbox, जुन चाहिँ अहिले अलिकति डेमो जसरी दिएँ, जुन चाहिँ तपाईँहरूलाई आइडिया होस्, किनभने के हुँदैछ, तपाईँले केही खानेकुरा अर्डर गर्ने भन्दा अनि पहिला मेनुमा हेर्नुहुन्छ नि त।
मैले उहाँलाई पहिला कहाँ देखेको? त्यो कालो चस्मा लाउने हो।
को कालो चस्मा? त्यो कालो भाइ?
अँ, कालो भाइ।
ल, चेक, साउन्ड चेक। हेलो, अनि सबैजनालाई नमस्ते, सबैजनालाई स्वागत छ। अनि फर्स्ट अफ अल म चाहिँ हाम्रो यो काठमाडौँ एनिमल सेभलाई चाहिँ धन्यवाद दिन चाहन्छु। उहाँहरूले यस्तो प्रोग्राम राखिदिनु भयो अनि सबैजनालाई अवेर गर्नुभयो। यहाँ आएर मैले पनि आर्ट ग्यालेरीमाथि जाँदाखेरि चाहिँ धेरै कुराहरू जानियो, सिकियो, नदेखेको कुराहरू ट्राई गर्न पाइयो। अनि अब म चाहिँ गीत पर्फर्म गर्न गइरहेको छु। सबैजनालाई नमस्ते भन्दै, गीतको नामै नमस्ते रहेछ।
म त थाहा छैन।
सुन यो हाम्रो गीत, गाउँदैछु सबैलाई मनदेखि, धेरै धेरै न्यानो माया तिमीलाई। सुन यो हाम्रो गीत, गाउँदैछु सबैलाई मनदेखि, धेरै धेरै न्यानो माया तिमीलाई। नमस्ते, नमस्ते, सबैलाई नमस्ते, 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 सबैलाई नमस्ते। आऊ सँगै बसौँ न, साथ हामी मिलेर, आऊ सँगै रमाउन, दुःखलाई भुलेर, आऊ सँगै बसौँ न, साथ हामी मिलेर, आऊ सँगै रमाउन, दुःखलाई भुलेर। सपना यो मेरो, सपना यो तिम्रो, मिलेर हामी सबै केही गरी देखाऔँ। नमस्ते, नमस्ते, सबैलाई नमस्ते, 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 सबैलाई नमस्ते, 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 सबैलाई नमस्ते, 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 सबैलाई नमस्ते। नमस्ते सबैजनालाई।
त्यस्तै गर्थ्यो हो?
होइन।
साउन्ड ठ्याक्कै ब्यालेन्स भइरहेको छ।
त्यस्तै गर्थ्यो?
होइन।
त्यस्तो गर्दैन थियो।
यस्तै गर्थ्यो हो।
आयो। मरे।
सो सबैजना भेगन हुनुहोस्, इन्जोय गर्नुहोस्, हेल्दी हुनुहोस् र keep calm and beat box. यसलाई के भन्छ? बिट बक्स गाइस है त।
म त को मान्छे आयो।
सो I hope तपाईँहरू सबैलाई राम्रो लाग्यो होला। प्रकृतिले नै दिएको यो हामी एउटा लिभिङ बिङ्स हो सबैजना होइन, हामी सबैजना एउटा सोसियल एनिमल होला भने आज जुन यो हाम्रो एउटा एक्ट छ जुन हामीले एनिमलको लागि बुझिदिनुपर्छ भन्ने कुरा थियो। सो त्यो कुराले एकदम गीतको मार्फत उसले एकदम राम्रो गरे जस्तो लाग्यो। तपाईँहरूले इन्जोय गर्नुभयो कि भएन? Can guys make some noise please? Thank you so much. तपाईँहरू जतिजना पनि हुनुहुन्छ, जतिजनाले सुनिदिनु भएको छ है, एकदम मनबाटै thank you so much है। तपाईँहरूसँग मलाई माया नै बसिसक्यो, यस्तो राम्रो सपोर्ट गर्ने मान्छे हतपत कहीँ पनि पाउँदैन। ब्रो पनि thank you so much, एकदम निहालेर हेर्दै हुनुहुन्छ। सो अब चाहिँ यो बिट बक्स तपाईँले अघि सुन्नुभयो। Make some noise guys. So तपाईँहरूलाई एउटा भोइस मेसेज पनि छ जुन चाहिँ हाम्रो धेरै आर्टिस्टहरूले मलाई हिजो राति पठाउनु भएको थियो। फर्स्ट अफ अल त हाम्रो राज समालज्यू महानायक, उहाँले पनि तपाईँहरू सबैको लागि भोइस मेसेज पठाइदिनु भएको छ। सो म एकछिन प्ले गर्न चाहेँ। सबैजनालाई नमस्ते। राजेश दाई, तपाईँलाई आज यो कार्यक्रममा ल्याएर कस्तो लाग्यो? एकदम राम्रो लाग्यो। जनावरलाई हिंसा गर्ने पापी हो, पापी हो। राजेश दाई, तपाईँले एकदम राम्रो भन्नुभयो, तर यत्रो चिच्याउनु त पर्दैन थियो नि, किन हामी सबै यहाँ त्यही कुरा बुझेर हामी सबैजना मिलेर त्यो इभेन्ट गर्दैछौँ। जसले त्यस्तो गर्दैछ त्यसको अगाडि कराउनुहोस् न राजेश दाई। त्यति हो, तपाईँ महानायक हुनुहुन्छ, अलिकति सास फेर्नुभयो भने राम्रो हुन्छ। सो राज समाजलाई जोरदार ताली गरिदिनु प्लिज। सो ओके दाई, अहिले एकछिनमा भेट्छौँ हामीले। ल ओ सो हाम्रो कोही मिल्ने हेर्नु भएको छ तपाईँले, जुन चाहिँ
जादु।
जो आदमी भविष्य देख सकता है वो आदमी सब कुछ कर सकता है। इसलिए बेजुबान जनावर को कुछ मत कीजिए माँ, मेरे शक्ति बहुत गलत इस्तेमाल किया माँ। इस्तेमाल जे पनि गर्छ, किनभने मान्छेहरू यति इन्टेलेक्चुअल हुन थालिसक्यो कि अब स्टुपिड पनि हुन थालिसक्यो। थाहा छ जनावरलाई हामीले मारेपछि, कसैको सास प्राण चुटाएपछि त्यो मुखको स्वादलाई त मजा आउने चिज होइन नि। मुखको स्वाद त नर्मली जे खाए पनि आउँछ नि। मिठो साग भात खानुहोस् त आहा, हेल्दी पनि भयो, डाइजेस्ट पनि भयो, कस्तो आनन्द हुन्छ नि होइन? तपाईँले ठिक कुरा गर्नुभयो ऋतिकजी। अरू केही छ तपाईँलाई भन्न मिल्ने? मेरा शक्ति बहुत गलत इस्तेमाल किया है, जो आदमी भविष्य देख सकता है वो आदमी सब कुछ कर सकता है। सब कुछ कर सकता है, हम सबको मालूम है, लेकिन आप भी जाइए क्योंकि मुझे बीटबॉक्स करने का मन कर रहा है।
जतिजनाले सुन्दै हुनुहुन्छ, thank you so much है। I am trying my best. Maybe केही साउन्ड सिस्टम अर मबाट पनि केही गल्ती भएमा माफ पाऊँ, नत्र असनमा पाउँछ मिठो आँपको पाउँ। सो अलिकति पानी खानु पऱ्यो। सो त्यति चाहिँ तपाईँहरू ताली बजाइदिनुहोस्।